राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा नराखेको आरोप लगाउनु भएको छ। नेपाल शैक्षिक परामर्श संघले आयोजना गरेको एडुक्लेब 3 अन्तर्गत वैदेशिक अध्ययनका लागि नेपालमा व्यवस्था भएको नीतिगत विषयको छलफलमा क्रममा प्रमुख सचेतक परियारले सरकारले शिक्षा क्षेत्रलाई बेवास्ता गरेको आरोप लगाउनु भएको हो। उहाँले हाम्रो देशमा पञ्चायतकालीन शिक्षा नीतिबाट शिक्षा चलाइरहेको आरोप लगाउँदै त्यसले सामाजिक न्याय दिन नसक्ने बताउनुभयो।
शिक्षामा लगानी गर्छौँ न।
राज्य कति जिम्मेवार छ भनेको त्यो तथ्यले भन्छ नि, एकदमै न्यून। हाम्रो त्यो प्राथमिकतामै छैन। आजसम्म राज्य सत्ता चलाएकाहरूले शिक्षाबाट समाज रूपान्तरण गर्छु, शिक्षाबाट समाजलाई लोकतान्त्रिकरण गर्छु, शिक्षाबाट समृद्धि कायम गर्छु भन्ने कुरा बुझेकै छैन। त्यो हुँदैन भन्ने लागेको छ।
कार्यक्रममा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले विद्यार्थीहरूलाई विदेश जानै पर्ने अवस्थामा मात्र पढ्न पठाउनु पर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले अध्ययनका लागि विदेश जाने युवालाई उच्च शिक्षा अध्ययन गरेर नेपालमा पनि भविष्य छ भनेर फर्किन सक्ने गरी प्रेरणा दिन सक्नुपर्ने बताउनुभयो।
विद्यार्थीहरूलाई ठिक ढङ्गले जानै पर्ने अवस्थामा मात्रै राम्रा विश्वविद्यालयमा जाने बनाऊ, बाँकी कुराहरूलाई अलिकति यहीँ जोडौँ र जानुभएकाहरूलाई म नेपाललाई कुनै न कुनै हिसाबले मैले सिकेको ज्ञान र सिप म यहाँ फर्काउँछु भन्ने कुरा चाहिँ त्यो भावनासहित जाउँ। अहिलेको ठुलो आइरनी के हो भनेदेखि टिआइए छोड्दै गरेको प्रत्येक विद्यार्थी या युवा के भन्छ भने खोइ अब के फर्किएला र देश यस्तो छ भन्ने जुन एउटा दिमागमा निराशा बोकेर गइरहेको छ नि, मेरो निम्ति सबभन्दा ठुलो च्यालेन्ज यो हो।
कार्यक्रममा सहभागीहरूले नेपालमा शिक्षाका साथसाथै रोजगारीको अवसर नभएकाले समस्या भएको बताएका छन्। कार्यक्रममा इक्यानका अध्यक्ष शेषराज भट्टराई, निवर्तमान अध्यक्ष प्रकाश पाण्डे, प्रथम उपाध्यक्ष एन्ड्रयू पाण्डे, इक्यानका सल्लाहकारहरू लगायत नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।